वैशाख 16 गते 2081 साल।
ओम शान्ति। पशुपतिनाथ भगवानले हामी समस्त नेपालीहरूको कल्याण गरौँ।
हजुर।
ओम गणान्त्वा गणपतिगम अल्छ्याइ नलिनु, उभि नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै उठ्दैन उठ्ने हुनु।
हजुर।
21,600 पटक हिजो बिहानदेखि अहिले बिहानसम्म सास बाहिरभित्र गर्छ।
21,600 पटक।
माटो उही सिद्ध पारी, छोड्नु हरेस खाई नछोड्नु हारी।
हजुर।
दुईटा ढुङ्गा टेकिएर पार तर्न थालियो भने ढुङ्गा दुवैतिर जान्छ, आफू खोलामा परिन्छ। भेडो चाहिँ मनयो बडो गडबडो, भेडी घसाक मन परी।
हजुर।
आयु र विद्या धन कर्म मर्नु, यी पाँच कुरामा पछुतो नगर्नु। बोलीमा भर पर्छ यो संसार है।
संसार हो
सारा बालकको स्वभाव बढिया, हाँसी मुखै बोल्नु।
हजुर।
चोरी ढाँटी रिसानी कति नगरी मनको दरज खोल्नु।
किताब चाहिँ यही नै हो हैन।
भने मलधरे सत्यान्त कुन्ती सुते।
दाजुभाइहरू दिदीबहिनी सबैजना नमस्ते। मेरो चाहिँ हैन हाम्रो चाहिँ यो जोतकास्टको चाहिँ एपिसोड 6 हो। आज चाहिँ मसँग मेरो बा हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामा घरको बा हुनुहुन्छ हैन। अनि बा हजुरको परिचय?
मेरो नाम भूमेनन्द डोटेल।
हजुर।
बस्ती मनन्तपुर 6 नम्बर वडा।
हजुर।
टोलको नाम फलाटे पानी।
हजुर। आज चाहिँ 16 गतेको दिन, वैशाख 16 गते 2081 साल बिहान 9 बजेको छ। अलिअलि घाम पनि लागिरहेछ। अनि अहिले आज चाहिँ हामी बासँग चाहिँ त्यही ज्ञानगुणका कुराहरू गर्न आँटिरहेछौँ। बा चाहिँ श्लोक भन्नुहुन्छ, गीत भन्नुहुन्छ, अनि विभिन्न कार्यक्रमहरूमा नि बाले चाहिँ उपस्थिति जनाउनुहुन्छ। अनि बासँग चाहिँ केही ज्ञानगुणका कुरा हामीले चाहिँ केही सिक लिन सकिन्छ कि भन्ने चाहिँ आज हामी प्रयास गर्नेवाला छौँ। बा हजुरलाई चाहिँ अब हाम्रो उमेरमा त अब हुन्छ नि चुलबुले उमेर भन्छन् बा होइन। अब यतिखेर चाहिँ के कुराको चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ, हामीले के कस्तो हुन्छ त्यसको बारेमा बताइदिनु न।
सबैलाई आफूलाई निद्रा लाग्दाखेरि निद्रा लाग्यो होला भन्नुपर्छ।
हजुर।
भोक लाग्दाखेरि भोक लाग्यो होला भन्नुपर्छ।
हजुर।
अबभन्दा निम्छरो कमजोर मान्छेहरूलाई सहयोग गर्ने बानी बसाल्नुपर्छ।
हजुर।
यो पृथ्वीमा फेरि मान्छे भएर जन्म लिन आउनु पाइन्छ कि पाइँदैन, हामी पुण्य कमाउन आएका हौँ। पुण्य पाटो हिँडे पुण्यको आर्जन गर्न सकिएला भन्ने कुराको याद राख्नुपर्छ।
हजुर।
सबैलाई आदर भाव, आफूभन्दा माथिकालाई सम्मान, आफूभन्दा मुनिकालाई आदर भाव।
हजुर। हजुर।
उमेर अवस्था अनुसारले त्यही गर्न पाइन्छ। यो सबै ब्रह्माजीले गरे सृष्टिमा सबै चार वेदबाट निकालिँदाखेरि भएको सृष्टि।
हजुर।
हरि ओम गणान्त्वा गणपतिगम हवामयगु प्रियनान्त्वा प्रियपति गम हवामयगु निधिनान्त्वा निधिपति गम हवामयगु असतो मा सत्गमयं तमसोर्मा ज्योतिर्गमयं मृत्युर्मा अमृतं गमयं। ओम शान्ति शान्ति ओम शान्ति। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। उपकाराय पुण्याय पापाय परिपीडनं धर्मस्थापनार्थाय साधूनां सम्भवानि युगे युगे। भगवान कृष्णलाई अर्जुनले अँगालो मार्दै म त लडाइँमा त आउला, दुर्योधन र अर्जुन एकै दिन सहायता माग्न गए।
हजुर।
भगवान कृष्ण कहाँ भेट भयो।
हजुर।
कृष्ण भगवानले भन्नुभयो अर्जुनलाई र दुर्योधनलाई रोजाउँछु रे। एकापट्टि म फौज नलिकन एक्लै आउँछु, हात हतियार लिन्न, अर्कोपट्टि सबै मेरा भएका शाखा सन्तानहरू सबै सहयोग गर्न एकापट्टि जान्छन्।
हजुर।
तिमी कसलाई रोज्छौ त दाइ भन्दाखेरि दुर्योधनले एउटाले के गर्नुहुन्छ र भनेर कृष्णलाई छोडेर फौज रोजेको हुनाले दुर्योधनको हार भयो।
हजुर।
त्यस कारणले कृष्ण भगवानलाई जब खबर पुग्यो, भीष्म बाजेले सुन्नुभयो कि हतियार लिन्न अरे भन्ने कुरा।
हजुर।
भीष्मले गएर कृष्णलाई हतियार बोकाउन सक्यो भने म पनि महाभारत युद्धमा आउँछु, नत्र आउँदिनँ भन्नुभयो भीष्मले।
हजुर।
र महाभारत सङ्ग्राममा जानुभयो भीष्म।
हजुर।
भीष्मको पालो आउँदाखेरि कृष्णजी बसेको रथलाई विरथी बनाएर पाङ्रा चक्का सबै छुट्याइदिएर
हजुर।
अनि कृष्णलाई साह्रै रिस उठ्यो।
हजुर।
कृष्णले त्यही चक्का टिपेर उयो भन्नुभयो, भीष्म बाजेलाई हान्छु भनेर। भीष्मले भन्नुभयो, हो मैले खोजे यही हो कृष्ण, तपाईँकै हातबाट म देह अवसान हुन पाऊँ, मेरो मुक्ति प्राप्त होस् कृष्ण भनेर हात जोड्दै कृष्णका पाउमा पर्न थाले भीष्म बाजे।
हजुर।
अनि अर्जुनले गएर अँगालो मार्नुभयो कृष्णलाई। यदा यदा हि धर्मस्य, हेर्नुहोस् कृष्ण, धर्म स्थापना गर्न यो युगमा अवतार लिनुहुन्छ तपाईँ। तदा अयुत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्, हे कृष्ण मेरो कुरा सुन्नुहोस् भनेर अर्जुनले अँगालो मार्नुभयो कृष्णलाई र त्यो चक्का कृष्णले भुइँमा राख्नुभयो।
भन्नु। हजुर।
भीष्मलाई हान्न खोजेको चक्कालाई हान्नु भएन। भक्तभन्दा भगवान् एक सिँढीमाथि रहन्छ, भक्तको अधीनमा हुन्छ भगवान्, भक्तले जेबाट त्यही गराउन सक्छ। त्यस कारणले भगवान्माथि विश्वास राखेर आस्था राखेर व्यवहार गर्नुपर्ने हुन्छ।
हजुर।
यसै गरी सुरु भयो भीष्म पर्व महाभारत। ठुलो युद्ध भयो।
हजुर।
भीष्मले आफ्नो पालामा धेरै युद्ध गर्नुभएको थियो है।
हजुर।
दुर्योधनपट्टिका फौजको सखाप भयो। दुर्योधनपट्टि नै थिए भीष्म बाजे, दुर्योधनकै खानपानमा थिए।
हजुर।
तर पनि जति भीष्म बाजेले बाण हाने पनि दुर्योधन भन्थ्यो, पाण्डवहरूको माया गर्नुभयो बाजे, तपाईँले पाण्डव चाँडै मारिदिनुहोस् न भन्थ्यो। पाण्डव हेर्न मरेको हेर्न साह्रै चाहना थियो।
हजुर।
अन्तिम गएर दुर्योधन व्याससरोवर तलाउमा गएर जलमा लुकेको थियो। दुर्योधनका पाइला पत्ता लगाएर खोज्दै खोज्दै पाण्डवहरू कृष्णसहित त्यहाँ पुग्दाखेरि जलभित्र बसिरहेछ। जलभित्र किन बस्छौ तिमी?
हजुर।
म के अग्न्यास्त्र छोडिदिउँ, पानी सुकाइदिउँ होइन भने आऊ निक्ल बाहिर भनेपछि दुर्योधन आएर निक्ल्यो है।
हजुर।
त्योभन्दा अगाडि सबै सखाप दुर्योधनका सन्तान सबै मरिसकेका छन्। त्यहाँ 23 छेउनी फौजको ध्वस्त भएको छ। त्यो गएर दुर्योधन भाग्दै थिए। भाग्दा भाग्दै गएका थिए व्याससरोवर तलाउमा रगतको नदीलाई पाई पाई द्रौपदी त्यही रगतको नदीमा चुल्लुम्म डुबिसकेका हुनाले भैँमा टेकेर गोडाले भैँमा टेक्न खोज्दाखेरि मरेको लास बगाएर ल्याएर रहेछ, त्यही लासमाथि टेकेर पार भइएछ। यो मरेर पनि मलाई यो नदी पार गराउने लास को होला भनेर दुर्योधनले आफैले गदाले खोसेर
दुर्योधन। हजुर।
हेर्दाखेरि आफ्नै छोरो लक्ष्मण नाम गरिएको छोरो मरेर छ।
ए।
साह्रै चिन्ता भयो। त्यही रगतको नदीका किनारमा गदाले खाडल खनेर छोराको देहलाई संस्कार गरेर त्यहाँबाट दुर्योधन भएको थियो, गएको थियो। घरमा गएर घरमा रानीसँग भेटघाट भयो, कुराकानी गरौँ, अब यस्तो भयो लडाइँमा सबै सकिए भनेर म पनि ज्यान बचाउन हिँडेँ भनेर व्याससरोवर तलाउमा गएर बसेको थियो दुर्योधन चाहिँ।
हजुर। दुर्योधन चाहिँ। हजुर।
अनि पाण्डवहरूले निस्क भनेर निस्केको है। क्षेत्रीय भइकन हार्नु न रणमा लो आऊ दुर्योधन, क्षेत्रीको छोरो हो तिमी, रणमा नहारिकन आऊ भन्दा पाण्डवको मतलब सबै बुझिसकी आए गदा लिकन।
हजुर।
दुर्योधनलाई र भीमसेनलाई एउटै गदा युद्ध पढाएको थियो।
हजुर।
द्रोणाचार्य गुरु हुन् विद्या दिने।
हजुर।
द्रोणाचार्य गुरुले एउटै पढाएको थियो, तर एउटै पढाइमा मलाई चाहिँ पनपछि गरे भन्ठान्थ्यो दुर्योधन।
हजुर।
गुरुसँग पनपछि थिएन।
थिएन।
त्यस कारणले बडो सोचेर पनपछि गरे हो कि होइन थाहा भएर मात्रै यथार्थ बोल्ने बानी गर्नुपर्छ। सारा बालकको स्वभाव बढिया, हाँसी मुखै बोल्नु, चोरी ढाँटी रिसानी कति नगरी मनको दरज खोल्नु, ढिटो भइरहनु सुशील बढिया, आफ्नो स्वभावको गति आफैले गर्नु, विचार मनमा राखी धर्ममा मती।
हजुर।
दुर्योधन तिमी धर्ममा राखेर काम गर्छौ भने तिमी अब यो रणस्थलमा कोसँग लड्छौ त? यो व्याससरोवर तलाउका किनारको कुरा भन्दा दुर्योधनले भन्यो म राजासितै लड्छु। पर्णमध्येका त राजा जेठा दाई धर्मयुधिष्ठिर थिए।
हजुर।
उनी राज्यमा बस्दाखेरि धर्मयुधिष्ठिरलाई त दुर्योधनले एक गाँस पनि पार्दैन, सिद्धाइहाल्छ। त्यस कारणले म अब राज्य गर्दिनँ, भाइ माइलालाई राज्य दिएँ भनेर भीमसेनलाई हरिवंशको किताब यस्तो श्रीपेच बढाएर दुर्योधनको आँखा छल्दा श्रीपेचै त्यही बनाएर ल आजदेखि भीमसेनलाई दिएँ भनेर लौ तिमी राजा भयौ भनेर सलाम सलाम गरेको भीमसेनलाई राजा युधिष्ठिरले दुर्योधनले दियो।
हजुर। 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 भीमसेनलाई। हजुर।
ठिक छ ल भनेर दुर्योधनको र भीमसेनको ठुलो गदा युद्ध भयो।
हजुर।
युद्ध सुरु हुँदा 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 दुर्योधनको जङ्गा फितलो थियो, अरू सर्वाङ्ग दुर्योधनको ढुङ्गामा हाने फुट्दैन थियो।
हजुर।
एक दिनको कुरो, आमा गान्धारी बिहा भएपछि थाहा पाइयो कानो केटासँग परिएछ, म पनि पट्टी लाउँछु भनेर गान्धारीले पट्टी लगाएको थियो।
हजुर।
दुर्योधनलाई सबै मारिसके, दुर्योधन पछिका दुर्योधन मात्रै छ अरे भन्ने सुनेपछि ल मेरो अगाडि आओस्, निर्वस्त्र आओस् छोरो दुर्योधन भनेर आमाले बोलाउनु भएको।
हजुर। हजुर।
बाटा कृष्ण बस्नु भएको छ, बजराङ्ग बनाइहाल्छ गान्धारीले भनेर नाङ्गै हिँडे तिमीलाई लाज छैन अलिकति, शर्म लाग्दैन?
हजुर हजुर।
आमाले बोलाउँदा नाङ्गै हिँड्नुहुन्छ। कसै कोही बेला फुलको एउटा चाहिँ प्यान्टी जस्तो बनाएर जङ्गा त छोप
हजुर। हजुर।
भन्नुभयो कृष्णले, जङ्गा छोपेर गएको। अनि आमालाई आयामा भन्यो, आमाले पट्टी खोलेर हेर्दा सम्पूर्ण शरीर वज्र अङ्ग भयो, जङ्गा फितलो भयो।
हजुर।
केही कारणले त्यो जङ्गामा च्यात भनेर लगाउनु भयो कृष्णले, दुर्योधनलाई च्यातेर जङ्गा भाँचेर त्यहाँ छोडेर पाण्डवहरू फर्किनु भयो हस्तिनापुर कृष्णसहित।
बा तपाईँले अघि भन्नुभएको श्लोकको अर्थ चाहिँ बताइदिनु न, तपाईँले अघि भन्नुभएको थियो नि बिचमा।
सारा बालकको स्वभाव बढिया, बढिया स्वभाव नै के भने हाँसी मुखै जोसित बोल्दा पनि सारा बालकको स्वभाव बढिया, हाँसी मुखै बोल्नु, जोसित बोल्दा पनि नम्र स्वभावले है, नम्र स्वभावले नरम भएर बोल्ने बानी गर्यो भने क्या राम्रो बोली फलानाको भन्छन्।
हजुर। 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 हो।
सरस्वतीले पनि आशिष दिन्छन्, विद्या पनि खुल्छ है, स्वभाव
हजुर। त्यो चाहिँ सबै उमेरकोले चाहिँ फलो गर्दा राम्रो हुने भयो त्यो चाहिँ।
राम्रो हुने भयो।
हजुर।
यो युवा मात्रै नभएर, बालक मात्रै नभएर सबैको है विद्या हासिल गर्नु नै, विद्या नै जन्मको सार, विद्या नै ज्ञान सौरभ, विद्या नै धन हो हाम्रो, विद्या नै कृति गौरव।
हजुर। सबैको लागि हो। हजुर।
पढी विद्या बनौ ज्ञानी, गरौँ साहित्य उन्नति, नेपालीको गरौँ सेवा हृदयदेखि नै अति। यसरी
हजुर।
आफूले सकेसम्म अर्काको भलो गर्न सकियोस् भनेर
हजुर।
अँध्यारो मुख नलगाइकन हाँसी मुखले बोल्ने बानी बालकदेखि बसाल्यो भने युवकलाई नि युवालाई नि हुन्छ, बुढालाई नि वयोवृद्धलाई नि हुन्छ, सबैको एउटै हो।
हजुर। हजुर।
बोलीमा भर पर्छ यो संसार है।
संसार हो। बा तपाईँलाई चाहिँ मैले सोध्न चाहेको चाहिँ बा के छ भन्दाखेरि होइन, हाम्रो चाहिँ जुन हुन्छ नि उमेरमा केटाहरू चाहिँ बिग्रेर हिँडिरहेको हुन्छन्, कुलतमा फसिरहेको हुन्छन् होइन त बा, त्यतिखेर चाहिँ कसरी बच्ने, कसरी सचेत हुने भन्ने खालको चाहिँ त्यसमा पनि अलिकति प्रकाश पारिदिनु न बा।
एक दिन लक्ष्मणले त्यसै गरी सोध्नुभयो रामलाई, यो त्रेतायुगको राम अवतारको कुरा लक्ष्मणले सोध्नुभयो रामलाई है।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
रामले भन्नुभयो हिन्दीमा, बहु मानिसको सङ्गत नहीं छाड्यो प्रीति विरोध बाबु लक्ष्मण।
हजुर।
बहु मानिस भनेको धेरै मानिसको सङ्गत नगर्नु है, कोहीसँग बढी प्रेम पनि नगर्नु, कोहीसँग विरोध पनि नगर्नु।
हजुर। हजुर।
रामले लक्ष्मण भाइलाई बताउँदाखेरि छाडो प्रीति विरोध, कोहीसँग धेरै प्रेम पनि नगर्नु, कोहीसँग विरोध पनि धेरै नगर्नु है भनेपछि किन भनेर फेरि लक्ष्मणले सोध्नुभयो।
हजुर। हजुर। हजुर।
स्वयं राम प्रकाश तपाईँले जे भन्नु त्यही हुन्छ, किन यस्तो भएको दाइ भनेर फेरि सोधे लक्ष्मणले।
हजुर। हजुर।
रामले भन्नुभयो, कली कालो देश अँध्यारो मर्म नजानै कोही, जसका लागि प्राणै त्यागी सो उठी बैरी होई।
हजुर। हजुर हजुर।
भनेको मतलब के भने कलीको मुख अँध्यारो छ, कालो कली छ अहिले, छातीमा कालो पर्दा आउँछ, त्यो कालो पर्दाले सबैलाई ढाकिरहेको छ, त्यसकारण देशै अँध्यारो छ, कसैको मर्म कसैले बुझ्दैन, आफ्नै मात्रै आफ्नै मात्रै आफैलाई मात्रै आफ्नै मात्रै मर्म पोख्न पाइन, मैले मात्रै यो अवस्था पर्यो, जिन्दगीमा मलाई कति परिरहेको यो कसैलाई परेको हुँदैन होला, यस्ता कुराहरू सोचेर अरू आफू सरहका मान्छे कति धनी भइसके, कति विद्वान भए, कहाँ पुगे होइन, कोही डाक्टर भए, कोही पाइलट भए, मेरो यही अवस्था भनेर सानै कुरा भने दिक्क मानेर बस्ने है।
हजुर। हो। हजुर हजुर। हजुर हजुर। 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 हजुर।
त्यस्तो बानी गऱ्यो भने मान्छे बिग्रन्छ,
हो, धेरै सोच्नु भने आफैलाई क्षति हो।
आफैलाई क्षति हुन्छ।
हजुर।
यो के भने आयु र विद्या धन कर्म मर्नु, यी पाँच कुरामा पछुतो नगर्नु।
आयु पाउने कुरा, विद्या पाउने कुरा, धन पाउने कुरा, कर्म भएको कुरा र मर्ने दिनको थर, यो कसैले पनि पछुतो गर्नु हुँदैन।
हजुर। हजुर। हजुर।
त्यो जन्मदेखि लिएर आएको छ, आयु, विद्या, धन, कर्म यता सबै लिएर आएको छ
हजुर।
है।
हो।
त्यस कारणले मैले जो कुरा यो कलिको भगवान् रामले के भन्नुभयो भने, लक्ष्मणले त्यति बेला के भनेको थियो भने, तिमी जङ्गलमा किन आउँदैछौ दाइ, घर राज्य छोडेर, तिम्रो राज्य अभिषेक गर्न आँट्नु थियो पिताजीले, तिमी यसरी किन आयो
हजुर। हजुर।
भन्दा सौतिनी आमा पनि आमा नै हुन्।
हजुर।
आमाको वचन कायम गरे, 14 वर्ष वनवास जानु भन्नुभयो आमाले, राज्य दिनुभयो भरत भाइलाई, भाइ राज्य गरोस् भनेर आएको भन्नुभयो रामले।
हो।
अनि लक्ष्मणले भन्नुभयो, यो पृथ्वी फर्काउन सक्छु म, तपाईँले आज्ञा दिएदेखि किन जानुपर्छ वन भन्दाखेरि रामले के भन्नुभयो भने, हेर भाइ लक्ष्मण, सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको,
हो। हजुर। हजुर।
सबै घुम्छन् चल्छन् बिजुली सरी एकछिन नरहनी, शरीर कच्चा जानी सब तिमी बडो हुन्छ सहनी। भाइलाई भन्नुभयो रामले, हेर भाइ यो संसारमा सबैको शरीर कच्चा छ
कच्चा छ।
है, यो कच्चा शरीर पाएको भनेर यो शरीर बोकेर घमण्ड नगर्नु कोहीसित पनि, मनको रिस कहिले पनि नगर्नु है।
हजुर। हजुर।
शरीर कच्चा छ, सबैको नसा हाडमासु रगत जोडेर बनाएको छ, पिक्लिकै ढल्न सक्छ, माटा भाँडा पानी राखेको छ, कति ढल्छ थाहा हुँदैन।
हजुर। हजुर। थाहा हुँदैन। हो।
त्यसकारण जुन ठाउँमा मृत अवस्थामा हुन्छ त्यही ठाउँमा छोडिदियो भने किरा पर्छ, संस्कार गरेर पोलिदियो भने खरानी हुन्छ है, केही मांसाहारीले भेटेर खायो भने बिष्टा हुन्छ है।
हजुर। हजुर।
देउती जस्तो स्वभावको मान्छे भए पनि कि बिष्टा कि खरानी कि किरा,
हजुर। हजुर।
यीभन्दा बाहेक अन्त यो कुनै पनि काम लाग्दैन यो शरीर।
हजुर।
त्यसकारण यो शरीरले को भलो कसैको पनि नचिताउनु, सधैँ भलो चिताउनु भनेर
हजुर।
यो विभिन्न शास्त्रहरू बनेका
हजुर।
हाम्रो मन बुझाउनको लागि।
हजुर।
अनि लक्ष्मणको चित्त बुझेर 12 वर्ष वनवास व्यतीत गरेर पाण्डवहरू 14 वर्ष वनवास व्यतीत गरेर पाण्डवहरूले फेरि त्यति बेलाको अवस्थामा पनि सीता र लक्ष्मण राम तिनजना वनमा गएका थिए।
हजुर। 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 हजुर।
त्यहाँ गएर बिछोड भयो। रावणले जोईको रूप धारण गरेर आएछ बसिया छाप्रामा पञ्चवटीमा, पञ्चवटी भन्ने वनमा भिक्षा मागेछ।
हजुर।
कति राम्रो जोई बनेर आएर भिक्षा माग्यो, यो जोईलाई भिक्षा दिन्छु भनेर सीताले भिक्षा दिएर आउँदाखेरि त्यहाँ छाप्रोमा बसेकी थिइन् है।
हजुर। हजुर।
लक्ष्मण पहिले नै तर्साइसकेको थियो, त्यो मृग बनेर आएको थियो, सुनको मृग बनेर आएको थियो रावणको व्यक्ति मारिच भन्ने दानव, कति राम्रो मृग पक्रिदिनुहोस् न भन्ने सीताले र पक्रेर राम जाँदाखेरिमा निकै टाढा भागेर मरेँ मरेँ भनेर रामको बोली गरेर लौ न दाइलाई मारौँ लक्ष्मण तिमी जाऊ न दौडेर भनिन् सीताले।
हजुर। हो। हजुर। हो।
लक्ष्मणले भने हाम्रो दाइलाई कसैले पनि मार्न सक्दैन भाउजू, नडराउनुहोस् न भनेपछि कुरा नमान्दा आदि दुर्वाक्ष बोलिन् देवर लाई। अनि दुर्वाक्ष बोलिन् लागे लक्ष्मण वनका तर्फ आयो रावण भिक्षु बनी,
ए। हजुर।
आयो रावण भिक्षु बनी, लागे लक्ष्मण वनका तर्फ आयो रावण भिक्षु बनी। भिक्ष ज्यामे देई भन्दै रावण त्यही बेला आइहाल्यो।
हजुर।
अनि यो दाजु मऱ्यो भने भाउजू हक गर्छु भनेर तैँले यसो गरे भनिन् दुर्वाक्ष बोलिन् देवरलाई।
हजुर।
साह्रै चित्त दुख्यो लक्ष्मणलाई, यो त आमा त कस्तो खराब आमा रहेछ, यो मेरो भाउजू आमा हो, आमाले आज नमान्ने कुरा भन्ने है मलाई भनेर त्यो छाप्रामा खरानीको रेखा हालेर
हजुर। हजुर।
लक्ष्मण रेखा भनेर भन्छन् त्यसलाई, त्यो रेखा हालेर लक्ष्मण हिँडे,
लक्ष्मण रेखा। हजुर। सुरक्षित हुन्छ त्यो चाहिँ।
सुरक्षित हुन्छ त्यहाँभित्र पस्न कोही सक्दैन भनेर।
हजुर।
लक्ष्मण हिँड्ने बित्तिकै भिक्षु भनेर रावण आइहाल्यो।
हजुर।
भिक्षा दिन्छु भनेर आइन्, रेखाभित्र दिया भिक्षा लिन्न, म भिक्षा लिन्न रेखा काटेर आऊ भनेर रावणले भनेपछि रेखा बाहिर भिक्षा दिन आइन्।
पृथ्वी जोतेर बुरुक्क रथमा हालेर लङ्का उडाइहाल्यो, सीतालाई उडाइहाल्यो।
उडायो सीतालाई हरण गरेर।
यहाँ छन् उहाँ छन् भन्ने थाहा छैन, सात समुद्र पारी पर्छ लङ्का।
हजुर।
लङ्कामा लगेर अशोक नाम गरिएका वनमा कुटी बनाएर मातृवत बुद्धि गरेर पूजा गर्छस्, गर्न चाहिँ अति भक्ति गर्छौ, तर दुर्वाचे चाहिँ मुखले त्यो मेरी पत्नी बना भनेर मुखमा दुर्वाचे बोल्थ्यो। मन्दोदरी थिए, रावणकी पत्नीको नाम मन्दोदरी हो। सीता जन्माउने मन्दोदरीकै पेटमा जन्मेकी हुन् सीता। त्यो कुरा कसैलाई थाहा थिएन। किन अरे भन्दाखेरि सीता, हनुमान, लक्ष्मण यी रावण खतम पार्नको लागि जन्मेका
ए।
है। यिनको ठ्याक्कै एकैपटक भेट हुन्छ। किन भन्दाखेरि रावणले दिग्विजय गर्दाखेरि ऋषिहरूको रगत र गाईको रगत र ऋषिहरूको दुध एउटै बट्टामा हालेर ल्याएर मन्दोदरीलाई भनौँ यो विषभन्दा पनि जड्छ, खायो भने मरिन्छ, हेऱ्यो भने मरिन्छ है, नहेर्नु भनेर राख्थ्यो। राखेको थियो दराजमा। रावण तपस्या गर्न गयो। रावणलाई ब्रह्महत्या लाइन भयो भने रावणलाई दिन थकाइ निन्द्रा भोक केही पत्ता भएन। तपस्यामा गयो रावण। तपस्या गर्न गयो होला 1000 वर्ष, 10,000 वर्ष तपस्या गरेपछि एक शिर हवन गर्थ्यो है। अनि हतपत ब्रह्माजी आएर बाबु तेरो मर्ने बेला भएको छैन, शिर नकाट्नु भन्नुहुन्थ्यो। बा काट्छु म त, मेरो बल गरेर शिर काट्छु, हवन गर्छु, तथास्तु पलास भन्नुहुन्थ्यो। ब्रह्माजीले पलाइहाल्थ्यो।
यो।
यसरी 10 10 सँग 100 1 लाख वर्ष रावणले तपस्या नै गरौँ।
हजुर।
त्यो राख्न दिएको के गर्ने अब? रावण मरेको कतै भए पनि मारिहाल्यो, बाँचेको भए पनि सृष्टि गरेर राज्य गरेर बसेको भए, ठुलो राज्यमा बसेको भए पनि आएन। रावणले त्यहाँ अब त्यो हेर्नु हुँदैन भने ठाउँमा ताल त सात ताल त मारेको छ, हेर्छु भनेर फुकालेर हेर्दाखेरि मन्दोदरीले हेर्दाखेरि त्यहाँ त बाफ उठ्ने भइरहेको थियो। त्यो बाफ उडाउँदै लग्यो वायुले, किन किन दिएर सारा लगो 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 लगो, कसैले काहीँ राख्न सकेनन्।
हजुर।
अनि अग्निलाई राख्न दिएको थियो। अग्निले मौका परे बेलामा पेसौँला भनेको थियो र राजा दशरथका सन्तान भएनन्, तिनटी रानीहरूलाई पायस पकाएर खुवाइयो। त्यही बेला अग्निले त्यहाँ घुसाइदिएर चार भाइ छोरा जन्मे। हनुमान चाहिँ त्यही बतासले उडाएको ग्यासमा अञ्जनी धारा पानी खान लागेको थिए बाउनी छोरी, पानी खान लागेको थिइन् बिचरा सानी केटी, नाकबाट खुस्छ त्यो पानी धाराले बतासले धारो बङ्ग्याएर नाकबाट खुस्छ पसेको गर्भ रहेछ है। हनुमान जन्मिहाल्यो। सूर्य भगवान्लाई फुल भनेर सम्झेर सूर्य ताक्न गयो, त्यति पावर भएको जन्मेको है। अनि देवताहरूको सल्लाह स्वर्गमा साह्रै बदमास जन्मेछ, यसलाई त बाँकी राख्नु हुँदैन भनेर ब्रह्मा यी देवताहरू सारा मिलेर सल्लाह गर्दाखेरि इन्द्रको वज्रले हाने मुख कप्प छ अहिले पनि हनुमानको। वायुको छोरो भयो, वायुले उडाएको हुनाले
इन्द्रको वज्रले हाने भएर मुख त्यस्तो भएको हनुमानको।
त्यस्तो भएको।
ए।
हनुमानको कप्प मुख भएको त्यसरी वायुले उडाएको हुनाले वायु चाहिँ पिताजी बने, वायु पवन।
हजुर। पवन। हजुर।
अनि वायुले आज मेरो छोरोमाथि यस्तो अपराध गरे देवताहरूले भनेर हावा चल्न बन्द गरिदिँदाखेरि सबैका श्वास रोकिए, सबै प्राणी मर्ने भए, हाहाकार पऱ्यो पृथ्वीमा है।
हजुर। हजुर।
पृथ्वीमा हाहाकार पऱ्यो। वायु देवता यस्तो नगरिदेऊ, हावा सञ्चालन गरिदेऊ भनेर रुवावासी गरे।
हजुर।
र वायुले अब हनुमानको जो सेवक हुन्छ उसलाई वायुले केही गर्दैन, वायुले उसलाई संरक्षण गर्छ। यसरी
हजुर।
हनुमानको जन्म कहानी यसरी भयो। अब सीताको बाँकी जन्म कहानी चाहिँ त्यही जो उडाउँथ्यो बतासले उडाएको ग्यास र भाँडा रहेको छ नि भित्र, त्यो चाहिँ म खाइदिन्छु, अब यो केही भएन मलाई, हेरे मरिन्छ भनेको थियो रावणले, खाइदिन्छु भनेर खाइदिएको, केही पनि भएन, केही पनि भएन।
हजुर।
गर्भ रहेछ। 2-3 महिना पछाडि गर्भ आएको थाहा भयो। ल अब डोलडोलो भएर आयो, त्यसै खानु भएपछि त अब रावण आयो भने छुछुके रावण मलाई बाँकी राख्दैन, मार्छ। अर्का भनी पुग्यो कि सुहानी घर कसैले होइन है भनेर पुरुषले छोएको छैन भनेर पत्याउँछ, यो कुरै हुँदैन, मलाई मारिहाल्छ, अब म मरेर पाए हुन्थ्यो, भरे आउने कि भोलि आउने कि पर्सि आउने कि भन्ने चिन्ता, रावणकी बुढीले चिन्ता भयो।
रावणकी बुढीले।
दासी पाले दासी भन्ने यस्तो यस्तो भयो के गर्ने भनेर दासीले भने ल्याउनु पेटमा म तेल लगाएर बजाए गर्भ तुहाइदिन्छु भनेर मिची मिचिकन गर्भ तुहाइदिएर एउटा बट्टामा हालेर सुनको बट्टामा हालेर नदीमा लगेर बगाइयो। बग्दै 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 गएर समुद्रका माझमा टापुमा बसेको थियो त्यो बट्टा, बालुवाले पुरिएको थियो। राजा जनकका सन्तान भएनन्। जनक राजाकी श्रीमतीले हरि समातेर तान्नु, जनक राजाले जोत्नु, अनुहार समातेर सुनको हलो चाँदीको अनौ बनाउनु है, यसरी पितलको चाहिँ ऊ बनाउनु, हरिस बनाउनु, यसरी लगेर बगरमा तिन चौसे ठाउँ बनाएर एक एक गर्नु, त्यहाँ छोरो सन्तान उत्पादन हुन सक्छ भन्ने आकाशवाणी भएको थियो।
ए।
र त्यहाँ त्यसै गरी जत्नु लाग्दाखेरि त्यो हालाका टुँडामा सित्त त्यो सुनको बट्टा फेला पऱ्यो।
हो।
उघारेर हेर्दा बालक जग जग गर्ने छोरी रहेछ। ओहो,
भनेपछि सीता चाहिँ रावणकी बुढीकी मतलब छोरी रहेछिन् होइन त? रावणकी बुढीले चाहिँ जन्माएकी रहेछिन्, अनि त्यसरी चाहिँ बगाइदिया भएर चाहिँ जनकले भेट्टाएका।
भेट्टाएका है।
हो।
र अनि जनक राजाले छोरीका रूपमा पालेर बसे होइन, जनक राजाले छोरी पालेर बसे, छोरीले फेला पारिहाल्यो नि भने पाले भयो।
हजुर। हो। हो, सन्तान प्राप्ति भयो।
पालिराखेकै थिए, पालिराखेकै थिए। 7 वर्षकै छोरी भएपछि छोरी 5 वर्षकै छ क्या त्यहाँ अझ म रामायणमा अझ खुलस्त उल्लेख सबै रामायण पढ्न छर्लङ्ग पार्न धेरै वर्ष लाग्छ पढ्न।
हो। त्यो बेर लाग्छ। मैले हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ बा होइन, अब चाहिँ हाम्रो उमेरको केटाहरूले नै हेरिराखेका होलान्, केटाकेटीहरू कतिले हेरिरहेका होलान् बा होइन। हाम्रो उमेरमा चाहिँ के हुँदो रहेछ भने चाहिँ अब चाहिँ म यो पढौँ कि त्यो पढौँ, यहाँ जाउँ कि त्यो जाउँ त्यहाँ जाउँ भन्ने चाहिँ एउटा दोधार हुँदो रहेछ कि बा मनमा। अनि अब त्यस्तो दोधारसँग चाहिँ कसरी लड्ने होइन, कसरी चाहिँ अब चाहिँ आफ्नो लागि के ठिक छ भनेर कसरी थाहा पाउने भन्ने खालको त्यसमा चाहिँ एउटा छर्लङ्ग गराइदिनु पऱ्यो बाले।
जुन बाटो जान खोजिन्छ त्यो बाटो फेरि छोडेर अर्को बाटोतिर लाग्नु हुँदैन है।
हजुर। लाग्नु हुँदैन है। हजुर।
जुन बाटो पहिल्याइएको छ नि, यो चन्द्रलोक जानेहरूले पनि त्यही बाटो पहिल्याएर यहाँ बाटो छ भन्ने भागवतमा जे लेखाएको थियो, चन्द्रलोक पनि छ अरे, सूर्यलोक पनि छ अरे, बृहस्पतिहरू ग्रहहरू बस्ने ठाउँ पनि छ अरे भन्ने कुरो जुन लेखिएको थियो, त्यो लेखेको कुरा अब हामी स्पष्ट हेर्नु पऱ्यो भनेर वैज्ञानिकहरूले यान बनाएर त्यहाँ गए।
हजुर। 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 हजुर।
नलेखिए भए या नलेखिएको कुरा त्यहाँ पाइँदैन थियो
आइदिन्थ्यो।
होइन।
हो।
त्यस कारण जुन कुराहरू चाहिँ पाइन्छ हाम्रो पौराणिक कालदेखि हामीले पत्ता लगाउँदै आएको लाग्दै आएको कुराहरू जो छ त्यो कुरामा हामीले विश्वास गर्नुपर्छ। वेद भनेको सबै शास्त्रको फेद हो है।
हो।
वेदले जे अराएको छ त्यही काम गर्नुपर्छ।
भनेपछि हामीले चाहिँ अब चाहिँ यहाँ पनि जान्छु म, त्यहाँ पनि जान्छु भनेर सबैतिर जान चाहिँ ठिक होइन।
जम्मैतिर टेकियो भने के हुन्छ, दुईवटा ढुङ्गा टेकिएर पार तर्न थालियो भने ढुङ्गा दुवैतिर जान्छ, आफू खोलामा परिन्छ,
खोलामा परिन्छ। ए भनेपछि चाहिँ होइन, म अब यहाँ पनि जोइन गर्छु त्यहाँ पनि जोइन गर्छु, मेरो यता नि हुन्छ त्यता नि हुन्छ भन्दा भन्दै कुरा बिग्रिन्छ होइन त बा?
बिग्रिन्छ है,
ए भनेपछि एउटा बाटोमा निरन्तर भएर हिँड्नु पऱ्यो।
हिँड्नुपर्छ है।
हजुर।
त्यस कारणले अनि मन एकत्र हुन्छ, मन एकत्र राख्नुपर्छ।
हजुर।
यो मन जति छरो उति छरिन्छ।
हजुर।
भेडो चाहिँ मन यो बडो गडबडो, भेडी घसाक मन परी, बाटो छोडी जतातिरै भिरतिरै जागिन्छ थरथर गरी।
हजुर।
यो मन भेडो जस्तो छ है, जानुभएको छ जस्तै गडबडिन्छ मन है।
हजुर। जहाँ पनि जानु मन पराउँछ। हजुर।
भेडी घसाक मन परी भनेको भेडो र भेडी मिसिया ठाउँमा जसरी पिठ्यौँ कनाउँदा कनाउँदै तिनीहरूले घस्राङ घस्राङ पारेको पारे ती दिनभरि लाउँछन् तिनीहरूले, भेडी घसाको मन परी है।
ए। ए। हजुर।
भेडो चाहिँ मन यो बडो गडबडो, मन पनि भेडो जस्तो छ। त्यस कारणले त्यसरी घसिँदा घसिँदै तिनीहरूले आङ दल्दा दल्दै भिरबाट खर्लम्मै खस्छन्, बाटो छोडी जताततै भिरतिरै जागिन्छ थरथर गरी।
हजुर।
त्यस्तो हुन्छ यो मन भेडो हुन्छ।
हजुर। अनि बा आफ्नो लागि चाहिँ के सही छ, कुन बाटो सही हो भनेर चाहिँ कसरी थाहा पाउने?
आफू हिँडे बाटो कुन बाटो सही हो भनेर थाहा पाउनु चाहिँ त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ है।
हजुर। हजुर।
कस्ता किसिमको कुरा हुन्छ भने